चपली हाइट 2बाट फिल्म क्षेत्रमा डेब्यू गरेकी नायिका हुन् अभिनेत्री परमिता आरएल राणा। पछिल्लो समय उनी अभिनीत फिल्म चङ्गाचेट प्रदर्शनमा आएको छ।
गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा सुक्को नहुने मान्छे केही पनि काम छैन।
चपली हाइट 2 फिल्म बक्स अफिसमा असफल भए पनि बिगिनिङ अवतारले उनलाई निकै चर्चामा ल्याएको थियो। उक्त फिल्मका अभिनेता आयुष्मान देशराज जोशीसँग जोडी बाँधिएकी परमिता रियल लाइफमा पनि केही समय प्रेम सम्बन्धमा रहिन्। आयुष्मानसँगको अफेयरका कारण पनि उनी लामो समयसम्म मिडियाको नजरमा भने परिरहिन्। डेब्यू फिल्म बक्स अफिसमा असफल भएसँगै प्रेम सम्बन्ध पनि सफल नहुँदा उनी लामो समय पर्दाबाट टाढा रहिन्। यसै वर्ष उनी अभिनीत नयाँ फिल्म रोज रिलिज भएको थियो। फिल्ममा अभिनेता प्रदीप खड्कासँग जोडी बाँधिएकी थिइन्, तर पनि फिल्मले राम्रो व्यापार भने गर्न सकेन। उनको खातामा चपली हाइट 2 र रोज गरी थप दुईवटा फ्लप फिल्मको संख्या जोडियो। अभिनयबाट जादु चलाउन नसके पनि चाम, अदा र सुन्दरताले भने उनलाई नेपाली फिल्ममा अरूभन्दा अलग बनाएको छ। शुक्रबारबाट उनी अभिनीत तेस्रो फिल्म चङ्गाचेट रिलिज भएको छ। फिल्ममा प्रियङ्का कार्की र सुरक्षा पन्त पनि प्रमुख भूमिकामा रहेका छन्, तर चर्चा भने यतिखेर परमिताकै बढी भइरहेको छ। गोजीमा दाम छैन र ढल्की ढल्की नाच बोलको गीतमा अन्य कलाकारभन्दा उनकै वाह वाह बढी भएको छ। अब फिल्मबाट कस्तो तारिफ बटुल्छिन् त्यो भने हेर्न बाँकी नै छ।
गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा सुक्को नहुने मान्छे केही पनि काम छैन।
उनी आफ्नो करियरको सबैभन्दा आशा लाग्दो फिल्मको रूपमा चङ्गाचेटलाई नै लिन्छिन्। आयुष्मानसँग ब्रेकअप भएपछि हाल हिसी लोसाङसँग प्रेम सम्बन्धमा छिन् परमिता। यतिबेला उनको रङरूप नै बदलिएको छ। उनको हेयर स्टाइल पनि परिवर्तन भएको छ। जापानिज स्टाइलमा आफ्नो कपाललाई नयाँ रूपमा ढालेकी छिन्। नयाँ गेटअपमा उनको सुन्दरता झनै खुलेको छ। प्रेममा रहे पनि बिहे भने तत्काल नगर्ने उनको सोच छ। अहिले करिअरप्रति चिन्तित भएका कारण उनी अझै 10 वर्ष बिहे नगर्ने रे। रोचक कुरा त के छ भने उनले दोस्रो पटक आफ्नो पूर्व प्रेमी आयुष्मानसँग तेस्रो फिल्म चङ्गाचेटमा काम गरेकी छिन्।
गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा सुक्को नहुने मान्छे केही पनि काम।